एउटै लुगा चार पाँचचोटि 10 चोटि लगाए पनि तपाईँलाई केही फरक पर्दैन।
के बोले भाइ?
Hi everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइन छु। सो आज चाहिँ हामी काठमाडौँ घुम्न जाँदैछौँ, किनभने कति घरमा बस्नु हो, दिक्क लाग्दैन। न काम छ न पढ्न कलेज जानुपर्छ। कलेज त जानुपर्छ कि अहिले इक्जाम चलिरहेछ, थाहा छ त तपाईँहरूलाई? बिबिएस फर्स्ट इयरको इक्जाम चलिरहेछ के, प्री बोर्ड चलिरहेछ लिटरली। तर म गएको छैन, केही पढै छैन क्या। मेरो त भिजा लाग्छ, म त अब उतै अमेरिकै गएर पढ्छु भनेर बसेको थिएँ नि त। यत्तिकै भिजा नि क्यान्सल भयो, जान नि पाइनँ। 2-3 महिना अगाडि गएर भर्ना गर्न त गरिदिएँ, भर्ना गरिराख्छु भनेर भर्ना त गरेँ, तर कलेज जान मन लाग्दैन। यसो 2-3 दिन गएँ, त्यस पछाडि झ्याउ लाग्यो क्या, लास्टै झ्याउ लाग्यो मलाई, त्यही भएर म गइनँ। अनि अहिले लिटरली प्री बोर्ड चलिरहेको छ कि मैले केही पढाएको छैन। बुक पनि अस्ति 2-3 दिन अगाडि गएर लिएर आएँ मैले होइन, तर छोएको छैन। हेर्ने बित्तिकै रिङ्गटा लाग्छ यार मलाई त।
गजब बेइज्जती है।
के गर्नु यार, प्री बोर्ड त मैले दिनँ, एकैचोटि बोर्ड दिन्छु भनेर बसेको। अब let's see, पढ्यो भने पास हुन्छ होला गाइज होइन, तर म पढ्नै मन लाग्दैन कि यस्तो दिक्क वाक्क भिजा नि रिजेक्ट भयो भनेर। अनि यत्तिकै यत्तिकै जोइन गरिदिएको मैले होइन बिबिएस। अहिले त कलेज पनि जानु मन लाग्दैन, यस्तै छ गाइज, केही छैन होइन। अब के गर्नु, कलेज नगए नि अब यसो घुम्न त मन लागिहाल्छ नि जसलाई पनि। मलाई घुम्न भनेपछि त म जहाँ पनि पुगिदिन्छु कि जहाँ पनि। तर मेरो प्यारेन्ट्स चाहिँ लास्टै स्ट्रिक्ट हुनुहुन्छ होइन, त्यही पनि म फकाइ फुल्लाइ ढाँटी बोरी गरेर भए पनि म घुम्न गएको हुन्छु कि गाइज होइन। यस्तै हो। अब अहिले चाहिँ काठमाडौँ जानु लागेको, यसो घुमौँ भनेर। म कति भयो क्या म बाहिर ननिस्केको, त्यही भएर यसो घुमौँ भनेर चाहिँ निस्किन लागेको हो। म चाहिँ रेडी भइसकेँ गाइज। लुक एट this. यो मेस्टअप चाहिँ प्लिज इग्नोर गर्नु होला, इग्नोर। सो यही हो, सुज लाउनु बाँकी छ, यो माथिबाट सर्ट लाउँछु।
अच्छा।
तपाईँहरूलाई नि यस्तो के भन्छ अरे, एउटै लुगा 4-5 चोटि 10 चोटि लगाए पनि तपाईँलाई के फरक पर्छ? मलाई त पर्दैन। सुहाउनु पर्यो, राम्रो कन्डिसनमा हुनु पर्यो, जहाँ पनि लगाइदिन्छु, जतिचोटि पनि लगाइदिन्छु म। So yeah, ignore this है, इग्नोर this guys. म एकदम मेस्टअप गर्छु कि जता पनि जे पनि जसरी पनि जहाँ पनि मेस्टअप नै मेस्टअप हुन्छ मेरो चाहिँ। केही छैन गाइज। अब चाहिँ हामी, मेरो पनि लास्टै ढिला गर्छ, लास्टै ढिला गर्छ है। होइन, अझै पनि लुगा लगाइसकेको छैन मेरो बहिनीले चाहिँ। म चाहिँ रेडी भइसकेँ, अब सर्ट लगाउने, सुज लगाउने, चल भाग, त्यसपछि हिँड्ने हिँड्ने होइन त गाइज। यस्तै छ गाइज। खै मेरो बहिनी, अब मेरो बहिनीको हालत यस्तो छ ल।
मलाई त्यो के अरे ल भिडियो बनाएर ओइ मलाई प्यान्ट चाहियो कि त्यो प्यान्ट तैँले ल्यायो हो?
कस्तो प्यान्ट?
मैले धोएर सुकाएको थिएँ कि त्यो प्यान्ट, तेरो त्यो तेरोवाला प्यान्ट के ग्रन्ज
कुन प्यान्ट? छैन मसँग प्यान्ट, तेरै रुममा छ त्यो।
छैन भने धोएर सुकाएको थिएँ क्या।
भाग अब यो लुगा खोज्ने के भन्ने के भन्ने, दिमाग त पाउँछ कि यसले त मेरो त।
Few moments later.
So guys, हामी चाहिँ निस्किसकेका छौँ, अब बस चढेर सुइँ जाने हो होइन गाइज, त्यही हो गाइज। हेरौँ न यहाँ कस्तो दामी भएको हो आकाश, आमा यस्तो खतरा भएको छ ल।
त्यो साइडभन्दा यही साइडै दामी देखियो क्या।
यो ताम्राकारमा चाहिँ खै के हुँदैछ गाइज, टुरिस्टहरू पनि टन्नै आइरहेको छ। यसो मोबाइल बनाउन आइदिएको यहाँ। यस्तो छ ताम्राकारको हालत,
मोबाइल बनाउन आएको, मोबाइल चाहिँ केही पनि भएको रहेन रहेछ।
भिडभाड छ आज ताम्राकार,
ए पानी पर्ला जस्तो भयो त, पानी पर्छ जस्तो
कस्तो मजा आउँछ। ओए पानी पऱ्यो यार।
उडायो बादलले।
हामी चाहिँ के अरे यो ठाउँ, मलाई नाम पनि बिर्सेँ, बसन्तपुर आएको छौँ गाइज होइन।
बसन्तपुर हौ। हामी मोबाइल पसलबाट सिधै यसो डुल्दिउँ भनेर आएको, अनि त्यहाँबाट हामी चाँडै जान्छौँ यहाँबाट चाहिँ।
कति घरमा बस्नु कति घरमा बस्नु होइन, त्यही भएर यसो घुम्न आएको।
अहिले मम्मीले देख्यो भने चाहिँ ए यतिको डुल्न गएको, तर डुल्न गएको चाहिँ होइन है, हामी चाहिँ मोबाइल बनाउन गएको थियौँ।
अब चाहिँ भोक भोक ला
लाग्यो गाइज होइन। अब हामी खाजा खान जान्छौँ गाइज। खाजा के खाने?
मोमो चाउमिन खाएंगे नेपाल में बेस्ट आएंगे।
अब हामी मोमो खान्छौँ यहाँ।
भ्यू हेर्दै खाजा खानुको मजै छुट्टै छ नि। मोमो, सेकुवा, ससेज खाएर हामी निस्क्यौँ।
पानी परिरहेछ गाइज।
गाइज, हामी भ्लगर भएर होला कतिजना हेर्दै कस्तो सरकार।
हेरोस्। अनि यत्रो काली छ।
यस्तो काली त म रियलमा छुइनँ है गाइज।
छ ल, यो काली छ, यो काहीँ नभए काली छ। रियलमा भेट्यो भने मान्छे तर्सिन्छ। यो चाहिँ
लु, मेरो मोबाइलमा हेऱ्यो भने त म कस्तो आउँछु रियल क्यामेराबाट।
कस्तो लाज लाग्ने के मलाई त। मलाई कति धेरै मान्छेहरू हुनुहुन्छ नि, मलाई लाज लाग्दो रहेछ कि, लाज लाग्दो रहेछ होइन कि लाज लाग्छ।
तर त्योबाट भन्दा चाहिँ राम्रो आयो।
त्यो फोटोबाट र भिडियोबाट फरक पर्छ नि त भाइ।
ल ल ल ल ल, भिडियोबाट है त।
ओए, कत्रो पानी पऱ्यो यार एकैछिनमा। ल
ल ल ल ल ल ल ल ल ल, के भयो के?
अनि यो 13 प्रो म्याक्स हो, यो 12 प्रो म्याक्स हो, कहाँबाट हुन्छ त अनि होइन?
पानीमा नभिजा, पानीमा नभिजा।
पानी पऱ्यो गाइज। अब चाहिँ हामी 99मा छिर्छौँ गाइज।
गमला किन्नु छ किनकि I'm plant lover guys.
यसले चाहिँ जहाँबाट पनि प्लान्ट चोरिदिन्छ, पान्ट अरे प्लान्ट चोरिदिन्छ। मेरो मुख किन यस्तो अल्मलिन्छ कि?
प्लान्ट लभर भएपछि त्यतिको त हुनु पऱ्यो नि गाइस। मैले इभन जङ्गल गई गई पनि दुई तिनवटा प्लान्ट ल्याएको छु क्या।
मान्छेको घरको पनि चोरेको छ अहिले त।
आन्द्रा नै चिसो हुने मिठो लस्सी पाइन्छ र मुटु नै चिसो हुने आइसक्रिम पाइन्छ।
गाइस, यो चाहिँ मेरो हो है, यसले चोरेको भर्खरै। ओइ, आउँदैन त। ल सक्यो टर्न। म त्यहाँ भन्छु नि, एक्सप्लेन गर्छु, बस्नु गएर बनाऊ।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना।
कुन फ्लेभरको यो बोबा भन्दा? टारो। के टारो? जापानिज टारो होला हो। होइन, तर टारो मात्रै जापानिज टारो नि भन्थेँ म, तर सेम फ्लेभर। मजा आयो, मजा आयो। ल भयो, सकिन लागिसक्यो हौ मेरो बोबा। पैसा त फर्स्टमा 2000 आउँछ।
अब चाहिँ हामी जान लागेको, कहाँ जान लागेको?
घर।
घर जान लागेको। उसले चाहिँ मलाई थोरै पनि दिन।
कैसा लगा मेरा मजाक?
त्यही केही छैन।
अघि भिडियोमा छ नि फेरि खाएको।
म चाहिँ यो सर्ट्स ट्राई गर्न गएको, छ्या कस्तो अवतारी जस्तो दियो नि, मलाई त राम्रै लागेन। त्यो अगाडि कस्तो नराम्रो देख्यो, मैले लिइनँ।
पानीले धोबी कुट्यो हामीलाई चाहिँ होइन।
ओइ, त्यहाँ हामी स्टप गरेर
अब हामी बस चढ्न जान लागेको गाइज।
कसले चाहिँ हाँस हामीलाई हेरेर
त्यही हो गाइज, हेरोस् अब म लजाउँदिनँ गाइज। एउटा मात्रै साधन भएन भने त यस्तो गाह्रो नि, हिँडेको हिँडै गर्नुपर्छ कि गाइज। अब के भन्नु होइन, पानीले यस्तो भिजायो कि न छाता ल्याएको थियौँ न केही ल्याएको थियौँ। के अरे
हामी यहाँ तर दामी भएको कि यो रोडहरू हेर्नु कस्तो क्लिन देख्छ।
बस चढ्न आँटेको छु म। अब मम्मीले चाहिँ हाम्रो घाँटी काट्छ।
ल 5 बज्छ कि म त 3-4 बजी होला त।
बज्छ 3-4 मात्रै मार्छ मम्मीले आज हामीलाई। यति ढिलो भइसक्यो, राति पर्न लागिसक्यो। ल जहिले पनि गाडी हुन्थ्यो कि बनेपा धुलीखेल जाने, ल छैन त अहिले गाडी नै। के भएको यार यो, कसरी जाने घर? ओ my God.
ल भर्खर 4 बजे त, 4 बजे नि गाडी छैन त यार।
भने ल हेर गाडी छैन त, के गर्ने अब?
सोधौँ न।
बनेपाको बसै आएको छैन यार, के गर्ने भने दिमाग खराब भइसक्यो, बोतल पनि खुलिँदैन।
मेरो त दिमाग खराब भएको
के गर्ने अब? कति धेरै हुन्थ्यो कि यहाँ बस?
के है स्ट्यान्ड बाई।
ला 5 बजिसक्यो यार। ओइ 5:30 भइसक्यो, सकिँदैन हौ खोल्न।
अलि यो खोल्नु
एउटा बस छैन क्या यहाँ, बसै बस हुन्थ्यो, बसै छैन। अब के गर्ने होला? पठाओ, पठाउले त बब्बाल पैसा चार्ज गर्छ त फेरि दुईजनालाई त फेरि। आमामामा,
पठायो चाहिँ कसले भन्दा त
केही अप्सन भएन भने त पठाऊ होइन, कसले पुऱ्याइदिन्छ हामीलाई?
पानी परिरह पठाउनु लाग्छ बजेर।
त्यही भने के गर्ने गाइस? गाडी पाएन म, बल्ल बल्ल सूर्य विनायक त आएँ तर गाडी पाएन। अब फेरि यहाँबाट गाडी नपाएपछि के गर्ने होला? तनाव छ।
गाइज, हामी चाहिँ बल्ल आइपुग्यौँ, बल्ल लिटरली 7, 7:30 भयो। मार्ने भयो घरमा।
ल होइन, 2.5 आवर्स लाग्यो कि हामीलाई घर आइपुग्न। ए, 2.5 आवर, ए 2.5 वर्ष, ए साढे
के बोले भाइ? अब के बोले? के बोले?
2.5 घन्टा।
मार्छ आज म।
मार्छ भनेर जिब्रो नर्मल
यो त बौलाइसक्यो झन्।
नर्मल भन्नु, नर्मल ल्यान्ड, नर्मल ल्यान्ड।
ला अब गाइज मम्मी के भन्ने हो, let's see.
Video नगर्दै भाइरल।
बल्ल आइपुगेँ गाइज रुममा होइन। आज यस्तो झ्याउ भयो, यस्तो झ्याउ न भयो नि, त्यो के भन्छ बनेपा धुलिखेलको बसै छैन कि कहीँ पनि। बल्ल बल्ल त्यो मयुर बसमा चढेको, त्यो पनि कोचा कोचा, आमामामा झन्डै मरिनँ म। बल्ल बल्ल आइपुगेँ। अनि आजको भ्लग म यतिमै एन्ड गर्छु। माया गरिदिनु होला मेरो भ्लगलाई, मेरो च्यानललाई, अनि त्यस पछाडि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। Okay guys, thank you for watching, bye bye.